केपी ओली, यो नाम सुन्ने बित्तिकै तपाईको दिमागमा के आउँछ? राजनेता कि गफ मात्र गर्ने नेता? कम्युनिस्ट आन्दोलनका लागि 19 वर्ष जेल बसेका योद्धा कि एक किसानको हत्यारा? नमस्कार साथीहरू, आजको भिडियोमा हाम्रो प्रयास हुनेछ केपी ओलीको 6 दशक लामो राजनीतिक जीवनमा घटेका प्रमुख घटनाहरूको बारेमा विश्लेषण गर्ने। कसरी सामान्य किसान परिवारमा जन्मिएका ध्रुव ओली केपी शर्मा ओली बन्न पुगे, कसरी महाकाली सन्धिको वकालत गर्ने ओली एकाएक भारत विरोधी बन्न पुगे र आजको दिनमा उनलाई सुमना श्रेष्ठदेखि लिएर बालेन शाह, ज्ञानेन्द्र शाहीदेखि लिएर रवि लामिछानेसम्मले किन गर्छन् त घृणा? केपी ओलीको जन्म विक्रम सम्वत 2008 फागुन 11 गते तेह्रथुममा ध्रुव ओलीको रूपमा भएको थियो। परिवारको ज्येष्ठ सन्तान थिए ओली। अति नै सामान्य किसान परिवारमा जन्मिएका ओलीले 4 वर्षको उमेरमा नै आफ्नो आमालाई गुमाउन पुगे। भनिन्छ आमाको मृत्युपछि ओलीलाई हजुरआमाले हुर्काएकी थिइन्। ओलीका अनुसार उनी सानैदेखि धर्ममा आस्था राख्दैनथे। पण्डितले शास्त्र र पुराणको पाठ पढ्दा ओलीलाई त्यस कुराहरूमाथि फिटिकै पनि विश्वास लाग्दैन थियो अरे। स्कुल पढ्न थालेपछि उनको नाम ध्रुव ओलीबाट खड्गप्रसाद ओलीमा परिवर्तन भएको थियो। विक्रम सम्वत 2014 सालमा अवसरको खोजीमा ओली परिवार झापा बसाइ सर्यो। 6 वर्षका बालक ओलीले सायद नै कल्पना गरेका थिए झापा उनको राजनीतिक करियरको उडान भर्ने केन्द्रबिन्दु बन्नेछ भनेर, झापा सदैव उनको नामसँग जोडिनेछ भनेर। झापाबाट नै केपी शर्मा ओलीको कमरेड केपी शर्मा ओली बन्ने यात्राको सुरुवात भयो। ओलीले बारम्बार कम्युनिस्ट नेता रामनाथ ढकाललाई आफ्नो प्रेरणाको रूपमा लिएको भनेर भनिरहेका हुन्छन्। तिनै ढकाल र सिलिगुडीको नक्सलबारी आन्दोलनको कारण ओलीले कम्युनिजमतर्फ झुकाव राख्न थाले। 16 वर्षको उमेरमा ओलीले नेपाल कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरे। विभिन्न तह र जिम्मेवारी वहन गर्दै अघि बढिरहेका ओलीको राजनीतिक छवि एकाएक परिवर्तन हुन जान्छ 2026 को झापा विद्रोहबाट। अफवाह अनुसार नेपाल कम्युनिस्ट पार्टीले जग्गा धनी र किसान बीचको विवादको फाइदा उठाउँदै झापा काण्ड मचाएको थियो। झापा विद्रोहको सुरुवात नै विभत्स हत्याहरूबाट भयो। कसैले कुरा लगाएकै भरमा मान्छेहरू मारिन थाले। सामन्ती भएकै अभियोगमा मोही र किसानहरूको टाउको काटिन थालियो। मारिने मध्ये एकजना थिए पूर्व सांसद धर्मराज ढकाल। भन्ने गरिन्छ ढकाल भुइँकटर कारखाना र खेतीपाती गरेर जीविका चलाइरहेका थिए। तर केही नोकरहरूले कुरा लगाएकै कारण वर्गशत्रु खतम अभियानमा रहेका कम्युनिस्टहरूले ढकालको खाना खाइरहेको बेलामा निर्मम हत्या गरे। झापा काण्डले यति उग्र रूप लियो कि स्वयं राजा महेन्द्र त्यहाँ पुगेर स्थितिलाई नियन्त्रणमा लिनु परेको थियो। केपी ओली, सीपी मैनाली सहित रामनाथ ढकाल लगायतका नेताहरूलाई पञ्चायत पुलिसले गिरफ्तार गर्यो। पक्डिएका केही कम्युनिस्ट नेताहरूलाई सुखानीको जङ्गलमा लगेर पुलिसले हत्या गर्यो। केपी ओलीका राजनीतिक गुरु रामनाथ ढकाल पनि त्यसै बेला मारिन पुगे। केपी ओलीलाई भने 14 वर्षका लागि जेल चलान गरियो। झापा काण्डको बेला ओली इलाका कमिटी चारपानेका सदस्य थिए। त्यस बेला ओलीका सहकर्मीहरूका अनुसार केपी ओली र रामनाथ ढकालले कडा रूपमा हिंसाको विरोध गरेका थिए भनिन्छ। ओली र ढकालले हिंसात्मक विरोधले अनावश्यक दबाव सिर्जना गर्ने र पार्टीको भविष्य नै ओझेलमा पर्ने मत राखेको थिए भनेर भन्ने गरिन्छ। झन्डै 60 वर्ष बितिसक्दा पनि झापा विद्रोहमा ओलीको भूमिकामाथि अझसम्म पनि फरक फरक मतहरू आउने गर्छन्। ओलीलाई नजिकबाट चिन्नेहरूका अनुसार 14 वर्षीय जेल जीवनका कारण नै ओलीले आफ्नो राजनीतिक विचार र चिन्तनलाई मजबुत बनाउन पाए। उनको पोलिटिकल फिलोसफी र आइडियोलोजीहरू जेल जीवनमा भोगेका अनुभवहरूबाट सेप्ड भएका हुन् भनेर भन्ने गरिन्छ। 2044मा ओली जेलबाट छुटे र 2046 सालको जनआन्दोलनको तर्खरमा लागे। कम्युनिस्ट पार्टीहरू मिलेर बनाएको मोर्चा युनाइटेड लेफ्टिस्ट फ्रन्टका लुम्बिनी चिफको रूपमा पनि ओलीले महत्त्वपूर्ण रोल खेले। जनआन्दोलनपछि नेपालमा पोलिटिकल पार्टीहरूमाथि लागेको प्रतिबन्ध हट्यो। 2051 सालमा मनमोहन अधिकारीको नेतृत्वमा बनेको नेपाली इतिहासकै पहिलो कम्युनिस्ट सरकारमा ओली गृहमन्त्री बनेका थिए। त्यस सरकारले नै वृद्ध भत्ता र आफ्नो गाउँ आफै बनाऊ जस्ता लोकप्रिय अभियानको सुरुवात गरेको थियो। ओलीको राजनीतिक यात्राको कुरा गर्दा छुटाउन नहुने घटना हो महाकाली सन्धि, जुन सन्धिको हालसम्म पनि विरोध हुने गर्छ। महाकाली सन्धिको फिजिबिलिटी स्टडी गर्न एमाले एक कमिटी बनाएको थियो, जसको कोअर्डिनेटर केपी ओली थिए।
कमिटीले महाकाली सन्धिबाट नेपाललाई वार्षिक 120 बिलियन नेपाली रुपैयाँ बराबरको फाइदा हुने प्रतिवेदन पेश गर्दै महाकाली सन्धि नेपालको हितमा हुने निष्कर्ष निकाल्छ। संसदबाट 2/3 बहुमतका साथ महाकाली सन्धि पारित गरिन्छ। महाकाली सन्धिको पक्ष र विपक्षमा विवाद चल्दा एमाले विभाजित हुन पुग्यो। सन्धिबाट नेपालले प्राप्त गर्ने बिजुली र अन्य विवादास्पद विषय नेपालको एगेन्स्टमा भएको भनेर वामदेव गौतम र सीपी मैनालीले पार्टी फुटाए। ओलीका झापादेखिका सहकर्मीहरू सीपी मैनाली र राधाकृष्ण मैनालीले पछिल्लो समय महाकाली सन्धि पारित गराउन केपी ओलीले प्रमुख भूमिका खेलेको भनेर स्टेटमेन्टहरू दिएका छन्। केपी ओली आफैले पनि महाकाली सन्धिमा त्रुटि हुन पुगेको स्वीकारेका छन्। ओलीका विरोधीहरूले झापा विद्रोहमा महाकाली सन्धिलाई लिएर ओलीको भूमिकामाथि प्रश्न उठाउँदै आइरहेका छन्। तर भारतसँग नजिक भनेर चिनिएका ओलीले 2072मा भारतले लगाएको नाकाबन्दीको खरो विरोध गरे। नेपालमा बनेको नयाँ संविधानबाट असन्तुष्ट भारतले डिजेल, पेट्रोल लगायतका अति आवश्यक वस्तुहरूको निर्यातमा कडाई गर्न थाल्यो, जसका कारण नेपालमा चरम ऊर्जा सङ्कट खड्किएको थियो। बाँकी सबै राजनीतिक दलहरू शान्त बस्दा एमाले यस्तो पार्टी बन्यो जसले भारतले लगाएको अघोषित नाकाबन्दीलाई नाकाबन्दी भनेर घोषणा गर्यो।
नेपाल र नेपालीको आँखा खुल्दैन भने आँखा च्यातेर खोलिदिए हाम्रा साथीभाइहरूले। अब पनि नखोलेर हुँदैन। हाम्रो आँखा त यसरी फटाएर हेर, देख, तिम्रो कहाँ छौ, कुन ठाउँमा छौ, कुन समयमा छौ, कस्तो हालतमा छौ, त्यो कुरा साथीभाइहरूले हामीलाई बताइदिएपछि नेपाल त्यसलाई महसुस गरेर नै अगाडि बढ्छ।
भारतको नाकाबन्दीपछि ओली सरकारले चाइनासँग नजिक हुने कदमहरू चाल्न थाल्यो। ओलीकै अग्रसरतामा चीनले नेपाललाई सुक्खा बन्दरगाहको एक्सेस दिनुको साथै अन्य इम्पोर्टेन्ट डिप्लोमेटिक रिलेसन्सहरू इस्ट्याब्लिस भएको थियो। वर्षौंदेखि भारतको हेपा प्रवृत्तिलाई जफा फर्काउनका लागि ओलीको यो कदम केही हदसम्म इम्प्याक्टफुल साबित भयो। नेपालको चाइनासँगको रिलेसन्सलाई देखेर इन्डियाले पनि डिप्लोमेटिक रिलेसन्सहरू स्ट्रङ बनाउन कोसिस गर्न थाल्यो। नाकाबन्दीमा भारतसँग नझुकेका ओली त्यसपछि पेट्रोटिक अर्थात् नेपाली राष्ट्रवादको प्रमुख पात्रको रूपमा उदाए। भारतका केही मिडियाहरूले ओलीको बारेमा त्यसबेला लेखेका आर्टिकल्सहरूबाटै पनि यो कुरा प्रष्ट हुन जान्छ। देशभित्र जतिसुकै ठुलो कुरा गरे तापनि भारतको अगाडि झुक्ने त नेपाली नेताहरूको पुरानो बानी नै थियो। 2072को भुइँचालोबाट देश माथि उठ्न खोजिरहँदा र नयाँ संविधान पनि पाएको बेला देशको स्वाभिमान र सार्वभौम सत्ताको मामलामा ओलीले भारतसँग कुनै सम्झौता गर्न चाहेनन्। ओलीको कदमलाई आम नेपाली जनताले साथ दिए। खास गरी युवाहरूले सामाजिक सञ्जालमा #ब्याकअपइन्डिया प्रयोग गरी भारतको विरोध पनि गरे। कोरोना लकडाउनका बेला लिपुलेख लिम्पियाधुरा विषयलाई लिएर नेपाल भारत विवाद पुनः उत्कर्षमा पुग्यो। लिपुलेख लिम्पियाधुरा जुन वर्षौंदेखि नेपाली भूभाग भएको प्रमाणहरू छन्, भारतले अघोषित रूपमा त्यहाँ कन्स्ट्रक्सनहरू गर्न थाल्यो। यसपटक पुनः प्रधानमन्त्री केपी ओली नै थिए। ओली सरकारले लिपुलेख लिम्पियाधुरालाई समेट्दै नेपालको परिमार्जित र नयाँ नक्सा सार्वजनिक गर्यो। कतिपयले त्यसलाई खोक्रो राष्ट्रवादको संज्ञा दिए भने कतिपयले समय सान्दर्भिक जवाफ। राष्ट्रवादी छवि बनाएका केपी ओलीमाथि पुनः दाग लाग्छ गिरिबन्धु टी स्टेट काण्डबाट। नेपालमा हाई प्रोफाइल मान्छेहरू समेत इन्भल्भ भएको भनिएको यस काण्डमा ओलीको पनि मुख्य भूमिका रहेको कुरा पत्र पत्रिकामा आयो। घटना बाहिरिएको बेला ओली प्रमुख प्रतिपक्षको भूमिकामा थिए। उनका विरोधीहरूले गिरिबन्धु घोटालामा आफू र आफ्ना निकट मान्छेहरू फस्ने देखेपछि ओलीले सत्ता नै परिवर्तन गर्ने खेल खेले भनेर आरोप लगाउने गरिन्छन्। ओलीको युवाहरूमाझ लोकप्रियता यो घटनाले ह्वात्तै घटायो। युवाहरूमाझ ओली नरुचाइनुको अर्को कारण छ बालेनसँग ओलीको भिडन्त। बालेन हाल युवा पिँढीमाझ एक चर्चित नाम हो। ऱ्यापर कालदेखि नै बालेन एक सभ्य र अरूभन्दा फरक व्यक्तित्व भएको भनेर चिनिने गर्थे। 2079 सालमा काठमाडौँको मेयरमा वान साइडेड जितपछि बालेन र केपी ओलीको सम्बन्धले नसोचेको मोड लिन पुग्यो। केपी ओलीका कमी कमजोरीहरूमाथि बालेन खुलेर कटाक्ष गर्ने गर्छन्, चाहे त्यो गिरिबन्धु काण्डको बेला स्टेटस होस् या सार्वजनिक कार्यक्रममा धरहरालाई सेतो टावरको संज्ञा दिएर होस्।
तपाईँको काठमाडौँ मल जुन बन्यो नि, त्यसले चाहिँ त्यसको आगमन पानी रोकिदियो। अनि अहिले जुन सेतो टावर बनेको छ 24 तल्लाको, त्यसको बेसमेन्टले चाहिँ तपाईँको सेतो टावर 24 तल्लाको,
के भन्नुभयो, के भनेको छ अरे? त्यसको नाम धरहरा होइन?
धरहरा त पछाडिको होइन र जुन भत्कियो।
बालेन केपी ओलीमाथि प्रहार गर्न कुनै कसर बाँकी राख्दैनन्। केपी ओली पनि बालेनमाथि बेला बेला विभिन्न रूपमा खनिरहन्छन्।
सबै शस्त्र अस्त्र प्रयोग गर्न भनेर यसरी निर्देशन दिए।
बिचमा नलडी कोही हुन्न विजेता, नलडिकन कोही विजेता हुँदै हुँदैन।
झन एमालेका वडा सचिव र कार्यकर्ताहरूले त महानगरको काम कारबाही नै ओझेलमा पार्ने गरिरहेको देखिन्छ। ओलीद्वारा उद्घाटन गरिएको पुनर्निर्मित धरहरालाई सेतो टावरको संज्ञा दिएका बालेन पनि बेला बेला अराजक र बेतुकी अडानमा बस्छन्। उदाहरणका लागि हालैको इन्द्रजात्रालाई हेरे पुग्छ। इन्द्रजात्रा काठमाडौँको मात्र नभई नेपालकै शान हो। प्रधानमन्त्री, मन्त्री, मेयर सहित देशका उच्च पदस्थ व्यक्तिहरू इन्द्रजात्रामा खुसी साट्न भेला हुने गर्छन्। हामीले देख्दै आएको कुरा हो, इन्द्रजात्रामा फरक आइडियोलोजी र पोलिटिकल ब्याकग्राउन्ड भए पनि विभिन्न नेताहरू सँगै उभिने गर्छन्। इन्द्रजात्रा एक फेस्टिभल मात्र नभई नेपाली युनिटीको प्रतीक पनि हुने गर्छ। तर अफवाह अनुसार केपी ओलीसँग विवाद बढ्दै गएपछि बालेनले इन्द्रजात्रामा सहभागिता नै जनाएनन्, जसका कारण केपी ओली र बालेनले सामाजिक सञ्जालमा ठुलो नेगेटिभ प्रतिक्रियाहरू भोग्नु परेको थियो। बालेनसँगको हेड अन फाइट पनि केपी ओलीलाई मानिसहरूले मन नपराउनुको एउटा प्रमुख कारण हो। हालै सम्पन्न राष्ट्रिय दिवसको कन्सर्टमा केपी ओलीका विरुद्धमा नाराबाजी हुनु पनि यसको ज्वलन्त उदाहरण हो। ओली उखान टुक्काको प्रयोग गरी घुमाउ तरिकाले जवाफ दिन खप्पिस मानिन्छन्।
वयसमा सबैलाई जित्यो त्यसले, बुढेसकाल भएपछि बादशाहले पनि हेप्थ्यो। आज काङ्ग्रेस त्यस्तै हालतमा पुग्यो। यही पारिपट्टि काङ्ग्रेस जस्तो पार्टीलाई माओवादीले छोरी बोकायो खाँदा, यही पारिपट्टि डोको बोकेछ काङ्ग्रेसले, नाप्लो लगाएछ, पछाडिपट्टि के भारी बोको भने त माओवादीको छोरी।
तर पछिल्लो समय बालेन लक्षित मात्र होइन, सुमना श्रेष्ठमाथि ओलीको टीका टिप्पणीले त झन् ओली संवेदनाहीन हुँदै गइरहेका त होइनन् भन्ने शङ्का उब्जिन थाल्यो। ज्ञानेन्द्र साई र रवि लामिछानेहरूले पनि बेला बेला ओलीको खुलेर विरोध गर्ने गर्छन्। यति धेरै विरोधका बावजुद केपी ओलीलाई आफ्नो नेता मान्नेहरूको कमी छैन। 71 वर्षको उमेरमा किडनीको दुईचोटिको शल्यक्रियापछि समेत ओली नेपालकै सबैभन्दा ठुलो कम्युनिस्ट दल हाँकिरहेका छन्। नेपाली कम्युनिस्ट आन्दोलनमा ओलीसँगै उभिन सक्ने नेता आजको दिनमा सायद नै कोही छ। प्रशासनिक र सङ्गठनको हिसाबले एमाले नेपालकै सबैभन्दा बलियो राजनीतिक दल मानिन्छ। ओली करिब 10 वर्षदेखि ठुलो इतिहास बोकेको एमालेलाई एकछत्र चलाइरहेका छन्। ओलीको राजनीतिक बुझाइ र चतुर्याइकै कारण यो सबै सम्भव भएको हो। केपी ओलीलाई राजनेता मान्ने या एक सामान्य नेता मात्रै, त्यो आफ्नो आफ्नो बुझाइमा भर पर्ला। तर आजको राजनीतिमा ओली जति चतुर र निखारिएको नेता सायद नै कोही होलान्। मदन भण्डारीपछि एमालेको इतिहासमै ओली जति प्रभावशाली व्यक्तित्वको जन्म भएको छैन। उनको राजनीतिक सफलता र योगदानहरूको जाँच त भविष्यले गर्ने नै छ। उनका कमी कमजोरीहरू अवश्य पनि भए र अझै पनि छन्, तर उनको विरोधीहरूले भने जस्तो द्रुत र फटा चाहिँ सायद नै नहोलान्। त्यसैगरी ओलीमा एक नेतामा हुनुपर्ने सबै गुणहरू छन्, तर उनका कार्यकर्ताहरूले भने झैँ उनी राजनेता नै भने भइसकेका छैनन्। खड्गप्रसाद ओली तपाईँको विचारमा को हुन्? तलको कमेन्ट बक्समा आफ्नो विचारहरू राखेर यो भिडियोलाई सक्दो सेयर गरेर हामीलाई साथ दिनुहोला। धन्यवाद।